ल अब चाहिँ हामी कम्प्लेक्स नम्बर गर्छौँ है त। सो कम्प्लेक्स नम्बरमा चाहिँ लाइक त्यही आई पहिला त्यो पढ्नुभन्दा अगाडि थाहा पाउनुपर्ने बेसिक कुराहरू त भने एकचोटि सर र सो I square भनेको चाहिँ -1 हुन्छ, यति थाहा हुनु पऱ्यो। त्यो चारवटा फर्मुला याद गरेर राख्नु पर्दैन आईको पावर 4 वाला, त्यो मैले भन्छु अहिले कसरी गर्ने भनेर। अनि अर्को भनेको यति थाहा पाइराख्ने है, 1 प्लस आईको होल स्क्वायर चाहिँ कति हुन्छ त्यो क्विकली याद गर्ने। अब यो निकाल्न सकिन्छ, अब 1 square plus 2i plus I square हो। अब I square भनेको त -1 भयो, अनि यो काट्यो सिधै यसलाई के याद गर्ने भन्दाखेरि 2i याद गर्ने के, सिधै 1 प्लस आईको स्क्वायर भनेको 2i हुन्छ। त्यसै गरेर 1 माइनस आईको स्क्वायर गऱ्यो भने के हुन्छ, -2i आउँछ, यहाँनिर माइनस हुने, बाँकी त सेम भइहाल्यो। ठिक, अब यो फ्याट्टा फ्याट्टा गर्नु पऱ्यो, अब होल स्क्वायर खोलेर बस्ने होइन कि सिधै 1 माइनस I square छ भने अब सिधै -2i गरिदिने। ओके, अनि अर्को भनेको क्युब रुट अफ युनिटी भनेको ओमेगा हो भनेपछि के हुन्छ भन्दाखेरि ओमेगाको थाहा पाउनुपर्ने कुरा, ओमेगाको क्युब भनेको चाहिँ 1 हुन्छ भन्ने थाहा पाउनु पऱ्यो, अथवा 1 plus omega plus omega square भनेको के हुन्छ, 0 हुन्छ। यो तिनवटा के हो, क्युब रुट अफ युनिटी हो, तिनवटाको सम चाहिँ 0 हुन्छ, अनि यो प्रोडक्ट चाहिँ 1 हुन्छ, अथवा 1 into omega into omega square गरेको 1 भयो। यति प्रोपर्टी चाहिँ थाहा हुनुपर्छ है। ल यति प्रोपर्टी थाहा छ भने अब क्वेसन गर्न सुरु गरौँ। ल फर्स्ट क्वेसनमा के छ भन्दाखेरि if n is integer, n भनेको इन्टिजर हो भनेपछि यो आई को पावर 4n plus 2 कति हुन्छ, सिम्पल छ यसमा 4n plus 2। यति बेला यो घोक्ने होइन कि के गरिदिने, सिधै पुट के गर्ने, n equal to 0 put गरिदिने, इन्टिजर हो नि त यहाँ 0 भनेको, 0 राख्दाखेरि कति भयो, I square भयो, I square भनेको त -1 भयो, सकिन्छ। अब सी यस्तो बेला खास जस्ट एनको ठाउँमा पुट गरिदिने सकिहाल्छ। जस्तै कहिलेकाहीँ आईको पावर 4n मात्रै भन्ला, n equal to 0 भयो भने कति आउँछ त यो 4n plus 1 plus 1 ल भनिदिउँ ल, कहिलेकाहीँ आईको पावर 4n minus 2 होला, यस्तो जे भयो भने n equal to जस्तै 0 राख्न मिलेन अहिले, n equal to 1 राख्ने अथवा 2 राख्ने, कति राख्ने त मिल्छ, त्यो राखेर हेर्ने अनि त्यो आफ्नो लोएस्ट भ्यालुमा लैजाने अनि गर्ने है। यो क्वेसन आयो नेक्स्ट, 0, 1 भन्यो भने के हो त, यसको रियल पार्ट भनेको अगाडिको real part comma imaginary part हुन्छ। अब इमेजिनेरी पार्ट भनेको त आई हो, सो 1 इन्टु I भन्यो भने आईको पावर 7 भन्नु खोजेको, आईको पावर 7 भनेको के हो त, अब हामीलाई थाहा छ त आईको स्क्वायर मात्रै थाहा छ, सो यसलाई के गर्ने, I 6 into I बनाउने पहिला आईको पावर 7लाई, अनि अब आई 6लाई के लेख्ने, आई स्क्वायरको पावर 3 भन्न पाइन्छ इन्टु I, यो भनेको त के हो त -1 को पावर 3 इन्टु I, अब -1 को पावर 3 अड भयो भने के हुन्छ त -1 हुन्छ, सो माइनस I हुने भयो। सो माइनस I भने चाहिँ यसलाई के लेख्नु पऱ्यो फेरि 0, -1 लेख्नु पऱ्यो, सो अप्सन डी। अब यति लामो लेख्नुपर्छ भन्ने छैन, अब यो चाहिँ आफूलाई याद हुनुपर्छ है। लाइक यति लामो बनाएर बस्ने होइन कि आईको पावर 7 भनेको आईको पावर 6 इन्टु I हो, आईको पावर 6 भनेको स्क्वायर भनेको -1 हो, -1 को पावर 3 भनेको -1 हुने भयो टक्क, अनि so minus I 1 into I भनेर यसरी सम्झिने है। यति यो क्विकली गर्नु होला, यसरी लग्यो भने जहिले पनि रिलेट गर्ने। यो क्वेसनमा के गर्ने त भन्दाखेरि 1 प्लस यो 1 बनाएँ त्यसलाई, 1 प्लस आईको पावर के छ 6 छ, 1 प्लस आईको पावर 6, यो त अलिक मोटै भयो। अब यसलाई के गरिदिने, 1 प्लस आईको स्क्वायरको पावर 3 बनाइदिने। अब 1 प्लस आईको स्क्वायर भनेको सिधै के हो त 2i हो, 2i को पावर 3 भयो हो। सो 2i को पावर 3 भन्यो भने के भयो, 2 को पावर 3 इन्टु आईको पावर 3, 2 को पावर 3 भनेको त 8 भयो, आईको पावर 3 भनेको के हो त I square into I, I square भनेको -1 इन्टु I भन्यो भने माइनस भयो, माइनस I भयो, सो माइनस 8i हुने भयो। सो अप्सन -8i। यो झुकिन्छ यस्तोमा, अलि ध्यान दिनुपर्छ नत्र झुकिन्छ, डामाडोल भइहाल्छ। ठिक छ, सिधै यस्तो खालको आयो भने जस्तै यसमा पनि सेम क्वेसन हो, 1 प्लस आईको होल टु the power कति छ 20, ठिक। सो 1 प्लस आईको पावर 20 यो भनेको के त 2i हो, 2i को पावर 10 भन्न पाइयो। अब सो 2i को पावर 10 भइसकेपछि के हुन्छ त, अब 2 को पावर 10 भनेको 2 को पावर 10, आई को पावर 10, अब आई को पावर 10 भनेको कति थाहा पाउनु पऱ्यो। ठिक छ, 2 को पावर 10 इन्टु आई को पावर 10, सो 2 को पावर 10 जस्तो छ आई को पावर 10 ले के भन्नु पाइन्छ, I स्क्वायरको पावर 5, I square भनेको -1 को पावर 5 भयो, -1 को पावर 5 भनेको कति भयो त -1 भयो, -1 इन्टु 2 को पावर 10, सो -1 इन्टु 2 को पावर 10, सो -2 को पावर 10 भयो। ठिक छ, अब यस्तै गरेर यो सेम क्वेसन यो एकछिन ट्राई गर्नुहोस् आफूले, यो क्वेसन पनि ट्राई गर। के छ, यतिलाई के गर्ने 2i भन्ने, यतिलाई -2i भन्ने। सो यो 2i को पावर 8 प्लस -2i को पावर 8, यो सिधै लेखेँ है मैले, 1 प्लस 8 को पावर 4।
ठिक छ। टु आईको पावर, किनभने वान प्लस आईको स्क्वायर भन्यो भने कति भयो? स्क्वायर इन्टु फोर गराउनु, टूको पावर फोर बनाउनु पऱ्यो, टु आईको पावर फोर, टु आईको पावर फोर। सो टु आईको पावर फोर भन्यो भने के त यहाँ टूको पावर फोर आईको पावर फोर हो। अनि यहाँ माइनस, अब के भयो? माइनस वानको पावर प्लस भइहाल्यो, मतलब होइन टूको पावर फोर, यो पनि आईको पावर फोर। अब जोड्दै पनि भयो, टूको पावर फाइभ भयो, यो गरे पनि भयो। यो टूको पावर फोर यो दुईचोटि भयो किन, टू इन्टु टूको पावर फोर आईको पावर फोर भयो, सेम सेम दुईचोटि जोडिएर टू भयो। सो टू इन्टु गर्दाखेरि टूको पावर फाइभ इन्टु आईको पावर फोर भनेको के हो त? आई स्क्वायरको स्क्वायर भन्यो भने माइनस वानको स्क्वायर हो, यो भनेको सिधै पोजिटिभ भइहाल्यो। सो टूको पावर फाइभ हुने भयो। ठिक छ, बुझिरहेको छ है। अब भन्यो भने नेक्स्ट क्वेसन हेरौँ ल। यो if Z भन्यो भने एक्स प्लस आइवाई हो, सच that एक्सको ठाउँमा चाहिँ यो छ, वाइको ठाउँमा चाहिँ यो छ है। भनेपछि लोकस अफ जेड के हुन्छ, कुन इक्वेसन बन्छ भनेर सोधेको है। सो एक्स यो छ, वाइ यो छ, अनि यहाँबाट एक्स के भनेको यहाँ लगेर राखिदिने अनि भइहाल्छ। एक्स भनेको के हो त? के प्लस थ्री हो भन्यो भने के भन्यो भने के भयो त? एक्स माइनस थ्री भयो। यो के लगेर यसमा राखिदिउँ। अनि वाइ भन्यो भने के हो त? रुट ओभर फाइभ माइनस के को ठाउँमा एक्स माइनस थ्रीको स्क्वायर। अब यो वाइलाई एकतिर मिलाइदियो, यो भनेको के हो त? वाइ स्क्वायर बराबर फाइभ माइनस एक्स माइनस थ्रीको स्क्वायर। अब यसलाई त्यतिर मिलाउँदाखेरि के भयो त? एक्स माइनस थ्रीको स्क्वायर प्लस वाइ स्क्वायर बराबर फाइभ। यो त के को इक्वेसन हो? यो त इक्वेसन अफ सर्कल हो कि होइन? This is the equation of circle. So हाम्रो सर्कलमा टिक लगाउनु पऱ्यो। यसलाई खोलेर बस्ने होइन कि यो, किनभने हामीले फर्मेट मात्र खोजिरहेको हो नि त। अब यहाँ यो देखिसकेपछि सिधै यो गर्नै पर्दैन कि, ठ्याक्कै यति देख्ने बित्तिकै मान्छे तिमीहरूले चाहिँ यो लेख्नै परेन कि, किनभने हामीलाई त अप्सन चाहियो। सो सिधै हेर्ने, यो स्क्वायर गर्दाखेरि यो त आउँछ, ओ सर्कलको स्क्वायर बनिरहेछ भन्ने है। सो यसमा चाहिँ यो मिलाएर बस्ने होइन, टाइम लगाउने होइन है। मैले चाहिँ बुझाउनुको लागि टाइम लगाएको हो, यसरी टाइम चाहिँ नगर्ने। अब एडिटिभ इन्भर्स भन्यो भने के हुन्छ त? एडिटिभ भन्यो भने जोड्दाखेरि जिरो हुनु पऱ्यो, यसको मिनिङ चाहिँ जोड्दाखेरि जिरो आउनु पऱ्यो हो। मल्टिप्लिकेटिभ इन्भर्स भन्यो भने के हुन्छ? मल्टिप्लाई गर्दाखेरि वान आउनु पऱ्यो क्या। यो भन्दाखेरि के हुनु पऱ्यो? मल्टिप्लाई गर्दाखेरि नाम जे छ त्यही गर्ने, तर हाम्रो रिजल्ट चाहिँ के आउँछ? मल्टिप्लाई गर्दाखेरि वान आउँछ भने मल्टिप्लिकेटिभ इन्भर्स, जोड्दाखेरि जिरो आउँछ भने एडिटिभ इन्भर्स। अब यसमा सी कमा डी छ, यसमा जोड्दाखेरि के जोड्दाखेरि जिरो होला? सीमा माइनस सी गरिदिने, डीमा माइनस डी गरिदिने, सकियो। सो अप्सन डी ठिक छ। नेक्स्ट हेरौँ, अब multiplicative inverse of C plus D, C plus आइडीको multiplicative inverse के हुन्छ? जस्तै एटलाई वान बनाउनु पर्ने छ भने केले मल्टिप्लाई गरेपछि वान हुन्छ? एटलाई त वान बाई एटले मल्टिप्लाई गर्नु पऱ्यो, अनि वान हुन्छ। सिमिलरली सी प्लस आइडीलाई वान बनाउनु छ भने केले मल्टिप्लाई गर्नु पऱ्यो? यसको multiplicative inverse one upon C plus ID, त्यही नम्बरले वान अपन गरेर मल्टिप्लाई गर्नु पऱ्यो हो। अब अप्सनमा छ त यो छैन, सी माइनस आइडी छ यहाँ, यो छ छैन, छैन अप्सनमा भनेपछि अब यसले के गर्यो भन्दाखेरि तलको आई हटायो। यो अब आईलाई हटाउनलाई के गर्नुपर्छ? यो बेसिक प्रोसेस हामीलाई थाहा पाउनु पऱ्यो। यसलाई हटाउनलाई के गर्छौँ हामी? सी माइनस आइडीले माथि मल्टिप्लाई गर्छौँ, सी माइनस आइडीले तल पनि मल्टिप्लाई गर्छौँ है। मैले चाहिँ यो क्वेसन मात्रै सोल्भ गरेर भएर चाहिँ डाइरेक्ट तपाईँहरूलाई आउँछ भन्ने हिसाबले गरिरहेको छु है। यो अलग्गै क्लास लिनुपर्छ भने चाहिँ म लिउँला हरेक टपिकको, अहिले चाहिँ खालि क्वेसन मात्रै गराएर। सो यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ? बटमको A square A plus B into A minus B हुँदाखेरि A square minus B square भयो, बटममा C square minus I comma डीको square भयो, स्क्वायर भयो। अनि माथि के भयो? सी माइनस आइडी। अब यो तलपट्टि के भयो त? सी माइनस आइडी माथि छँदैछ, यो सी स्क्वायरको सी स्क्वायर, I square भनेको माइनस वान, डी स्क्वायर गर्दाखेरि प्लस डी स्क्वायर हुने भयो, यो सी स्क्वायर भयो, C square plus D square. अब यहाँ हेरौँ अपनमा C square plus D square अनि यहाँ माइनस I भएको होला कहाँ छ? यहाँ पनि C square plus D square, C square, यहाँ प्लस छ, यहाँ हाम्रो चाहिएको माइनस हो। सो यहाँ के छ? माइनस छ भने नि यो वाला आन्सर भयो अप्सन डी। ठिक छ। Same question, multiplicative inverse of one upon, so के हुने भयो त आन्सर? One upon one plus three I हुने भयो। तर यो छैन, छैन भने चाहिँ के गर्नु पऱ्यो? यहाँनिर इन्टु केले मल्टिप्लाई गर्नु पऱ्यो? अपनको आई हटाउनु पऱ्यो। सो वान माइनस थ्री आईले मल्टिप्लाई गर्ने, यहाँ पनि वान माइनस थ्री आईले मल्टिप्लाई गर्ने। यो सबै गर्दाखेरि के भयो त? अपनमा one into one one square, तिन इन्टु तिन नौ, वान प्लस नाइन टेन, सिधै अप्सन ए भयो। मैले चाहिँ लेखिनँ है, यो पछाडिको गराएन, आफै गर्नु, आफै आँखाले हेर्ने है। अब टाइम सकेसम्म लेख्नु नपरोस्। अब if Z भनेको वान प्लस I छ भने multiplicative inverse of Z square, अब ध्यान दिनु पऱ्यो। अब ठ्याक्कै जेडको के हुन्छ? Multiplicative inverse of Z square भने जेड भने होइन, पहिला हामीले जेड स्क्वायर निकाल्नु पऱ्यो। जेड स्क्वायर भनेको के हो त? वान प्लस आईको स्क्वायर, यो भनेको सिधै टु I.
अब यसको चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स भन्यो भने के हुन्छ त? यसको चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स चाहिँ हामीलाई चाहिएको 1 अपन 2 I हो हाम्रो आन्सर। सो 1 अपन 2 I छ कतै? छैन, तलबाट आई हटाएको छ भने चाहिँ यसलाई फेरि आई हटाउनलाई के गर्नु पऱ्यो? आईले माथि मल्टिप्लाई गर्ने, आईले तल मल्टिप्लाई गर्ने। सो माथि आई भयो, तलपट्टि के भयो त? 2 इन्टु I square भन्यो भने -1, सो -2 भयो। यसैलाई माइनस I upon 2 भन्न पाइयो। सो -1 अपन 2 भए चाहिँ माइनस I upon 2, ठिक छ। यो माइनस यो I upon 2 I हो है सबै आन्सरको यो। ल, 1 प्लस जेड स्क्वायरको मल्टिप्लिकेटिभ 1 प्लस आईको जेड स्क्वायर गऱ्यो भने के हुन्छ? 2 आई बच्छ। अब 2 आईको चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स के हो भनेर सोधेको क्या। अनि 1 अपन 2 आई हो, तलको आई हटाउनलाई चाहिँ आईले मल्टिप्लाई गरेको I square भयो, -1 भयो, माथि चाहिँ आई भयो। सो माइनस I upon 2 हो आन्सर है। कन्जुगेट भन्यो भने के हो त? कन्जुगेटको नोटेसन चाहिँ जस्तै जेडको लागि जेड कन्जुगेट भनेको जेड कन्जुगेट भयो। सिम्पली के गर्ने यसमा? के इमेजिनेरी पार्टको साइन चेन्ज गर्ने, इमेजिनेरी पार्टको साइन चेन्ज गर्ने हो, साइनलाई चेन्ज गर्ने, अरू केही गर्नु पर्दैन। अब 1 प्लस I छ भने यसको इमेजिनेरी पार्ट I हो, त्यसको अगाडि माइनस लगाइदियो, 1 माइनस I भयो, सक्यो। अगाडिको 1लाई केही पनि नगर्ने है, रियल पार्टलाई केही पनि चलाउने होइन, इमेजिनेरी पार्टलाई मात्रै चेन्ज गर्ने हो। रियल पार्ट 1को 1 अनि 1 माइनस I. अब simple conjugate of number of complex number यसको के हुन्छ भन्यो। अब यसमा त सिधै घटाउन मिलेन क्या। सो 1 माइनस I अपनमा 1 प्लस I छ। अब सिधै भन्न मिलेन नि त कुन के हो भनेर, पहिला तलबाट आई हटाउनु पऱ्यो। यसलाई हटाउनलाई के गर्छौँ हामी? 1 माइनस आईले माथि मल्टिप्लाई गर्छौँ, 1 माइनस आईले तल गर्छौँ। माथि हेर त 1 माइनस आईको स्क्वायर, 1 माइनस आईको होल स्क्वायर भयो, तलपट्टि के भयो? 1को स्क्वायर प्लस 1को स्क्वायर, के अरे I square भनेको 1 भयो। अनि माथि यो भनेको के हो त? माइनस 1 माइनस आईको स्क्वायर भनेको माइनस 2 आई, सिधै लेख्ने है, सिधै यो खोलेर बस्ने होइन। अपनमा 2 2 2 काट्यो, माइनस I भयो। सो आन्सर के रहेछ? हो, यहाँनिर झुकिन्छ मान्छेले, के गर्छ सिधै माइनस I रहेछ भनेर टिक लगाइदिन्छ। बानी के परेको हुन्छ, यो सोल्भ गर्छ अनि सिधै I minus आईमा टिक लगाइदिन्छ, तर त्यो होइन। किन? क्वेसनले हामीलाई सोधेको कन्जुगेट हो। सो माइनस आईको कन्जुगेट चाहिँ के हुने भयो? हाम्रो आन्सर I हुने भयो। सो अप्सन चाहिँ डी हो राइट आन्सर, ध्यान दिनु पऱ्यो है। सोल्भ गर्दाखेरि माइनस I आउँछ भनेर सिधै माइनस आईमा टिक लगाइदिन्छौँ क्या झुकेर, किनभने क्वेसनले मागेको चाहिँ कन्जुगेट हो, बिर्सिन्छ यो, त्यही भएर आउने आन्सर पनि बिग्रिन्छ है। झुकिने भनेको यस्तै हो, एमसिक्यूमा झुकाउने भनेको यस्तै यस्तै ठाउँमा। के भन्यो? इफ यो जेडको बार भन्न खोजेको, Z bar is a conjugate of complex number, जेडको लागि जेड बार कन्जुगेट हो भने यो जेड डबल बार भनेको के हो भनेर सोधेको है। सो जेडको कन्जुगेट जेडको कन्जुगेट जेड बार हो भने चाहिँ जेडको यो जेड बारको फेरि कन्जुगेट गऱ्यो भने के आउँछ भन्दाखेरि त जेड नै आउँछ, हो कि त? जस्तै जेड भनेको 2 प्लस 3 आई हो भनेपछि जेडको कन्जुगेट के हुन्छ त? 2 माइनस 3 आई। अब फेरि यसको कन्जुगेट गरौँ, जेड डबल कन्जुगेट भनेको फेरि यसलाई यहाँ प्लस गर्नु हुने भयो प्लस 3 I. So यो भनेको त यही भयो, सो जेड नै भयो। सो डबल कन्जुगेट भनेको जेड हुन्छ है। ल क्वेसन नम्बर 57 हेरौँ। If Z is a complex number then Z minus Z conjugate के हुन्छ त? माइनस हुँदाखेरि इमेजिनेरी पार्ट हुन्छ, प्लस हुँदाखेरि रियल पार्ट हुन्छ। कसरी भयो भन्दाखेरि जेड भनेको ए प्लस आइबी छ भनेपछि जेड कन्जुगेट के हुन्छ? ए माइनस आइबी हुन्छ हो। अब के गरौँ? Z minus Z conjugate, Z conjugate योबाट यो घटाउनु पर्यो, योबाट यो घट्यो भने के हुन्छ त? योबाट यो घटाउनु पर्यो भन्दाखेरि एबाट ए काटियो, यो प्लस भयो, एबाट ए घटियो, योबाट यो जोडी प्लस भयो, अनि के भयो यहाँ 2 आइबी, आईलाई हटाइदियो 2 बी I. यो भनेको के त? रियल 2 times of real imaginary part, B भनेको त इमेजिनेरी पार्ट हो, 2 times of imaginary part हो, इमेजिनेरी पार्ट अफ जेड। अब यहाँनिर जोडेको भए के हुन्थ्यो? 2 time 2 part of real part हुन्थ्यो है। ल अब क्वेसन नम्बर 58, जेड भनेको चाहिँ जेड वान भनेको 2 प्लस I छ, जेड टू भनेको 3 छ भने यो यसले magnitude of 3 Z1 minus 4 Z2 कति हुन्छ भनेर सोध्यो, ठिक छ। अब पहिला यो भित्रको मल्टिप्लाई गरिदेऊ, म्याग्निच्युड छोडिदेऊ, 3 टाइम्स 2 प्लस I, यो त सजिलो क्वेसन भयो है, माइनस 4 टाइम्स जेड टू भनेको 3 मात्रै छ। पहिला यो निकालौँ, यो भनेको 3 दुना 6 माइनस 6 के अरे 4 3 12 भने 3 दुना 6 माइनस 12 भनेको माइनस 6 आयो प्लस 3 आई, ठिक छ। अब यसको मोडुलस भनेको के हो त? रुट ओभर रियल पार्टको स्क्वायर भनेको माइनस 6को स्क्वायर प्लस इमेजिनेरी पार्टको स्क्वायर भनेको प्लस 3को स्क्वायर भन्यो भने के हुने भयो त? Root over 36 plus 9 root over 45। कहाँ छ यो root over 45? Z is a complex number then Z bar भनेको के हुन्छ भनेर सोधेको है त। जेड बार।
If z is a complex number then z bar भनेको के हुन्छ भन्दाखेरि z bar into z भन्यो भने के हो त? मोडलस अफ z को स्क्वायर भन्न पाइन्छ हो। सो अब हामीलाई थाहा z बार भनेको के हो भन्न पाइयो? मोडलस अफ z को स्क्वायर अपन z भन्न पाइयो, ठिक छ। The positive number of solutions of z minus 3 modulus equal to 5 छ भने चाहिँ के हुने भयो त? यो अप्सन डी है। The possible number of solution of z minus 3 को म्याग्निच्युडभित्र 5 मा z को कतिवटा सोल्युसनले चाहिँ यो 5 दिन सक्छ भन्ने हो। अब इन्टिजर भनिदिएको भए दुईवटा नम्बर मात्रै हुन्थ्यो होला। अब z त जे पनि हुनु पायो नि त, जुनसुकै नम्बर पनि दिन पाएको छु, सिधै इन्फाइनाइट सोल्युसन हुन्छ भने थाहा पाए पनि भयो होइन। नत्र अब गर्ने नै मन छ भनेपछि जेडको ठाउँमा के लेख्न मिल्छ? एक्स कमा वाइ, अथवा जेडलाई भनेको के लेख्न मिल्छ? एक्स प्लस आइवाई भन्न पायो नि त, एक्स कमा वाइ भन्ने भयो। So x plus iy minus 3 equal to 5। अब यो रियल पार्ट हो एक्स र माइनस 3, यसलाई अगाडि लगाइदिउँ, एक्स माइनस 3 प्लस आइवाई को यो भयो इक्वल टु 5 भयो। अब होल स्क्वायर गर्दै स्क्वायरिङ बोथ साइड गऱ्यो भने यो रियल पार्टको स्क्वायर मोडलस निकाल्नु पऱ्यो भने के हुन्छ? यो रियल पार्ट भयो, यो रियल पार्ट भयो, इमेजिनेरी पार्टको स्क्वायर गऱ्यो, रियल पार्टको स्क्वायर प्लस इमेजिनेरी पार्टको स्क्वायर भनेको के भयो त? 5 स्क्वायर भयो, ठिक छ। यसको मोडलस निकाल्ने भनेपछि अनि यो भनेको त के हो? इक्वेसन अफ सर्कल हो। सर्कलको इक्वेसनमा त जतिवटा पनि पोइन्ट हुन पायो, इन्फाइनाइटवटा पोइन्ट सेटिस्फाई गर्छ। यसको थ्योरिटिकल कन्सेप्ट चाहिँ यो भयो होइन। तर यति गरिराख्नु पर्दैन, जुनसुकै भ्यालुले पनि आफै 5 निकाल्न मिल्छ नि त, जे गरे पनि हुन्छ। जस्तै 3 निकाल्नु पऱ्यो, जस्तै 2 प्लस 2 गरे पनि भयो हो त, 1 अनि 2 भन्दा पनि जतिसुकै नम्बरमा पनि मिलाउनु मिल्छ नि त इक्वेसन त। त्यही भएर चाहिँ यसरी गरिनुहुन्छ अथवा डाइरेक्ट यसरी गरिनु भयो। नेक्स्ट छ the principal argument of 1 minus आईको principal argument. Argument भन्यो भने के हो? एङ्गल भन्न खोजेको है त। सो टेन थिटा भन्यो भने के हुन्छ? Y part upon x part, imaginary part upon real part. Imaginary part अहिले -1 छ, रियल पार्ट 1 छ भने टेन, अब यो भनेकोलाई के भयो? थिटा भन्यो भने के भयो? टेन इन्भर्स लगाइदेऊ, -1 भन्यो भने minus pi by 4, 45 degree हुन्छ, माइनस भएको हुनाले माइनस आयो, सो माइनस पाई बाई 4। अनि the value of यो क्वेसन हेर्दाखेरि लामो देखिन्छ तर सजिलै छ है। Cos theta plus i sin theta, cos theta plus i sin theta अपनमा cos theta minus i sin theta। हाम्रो बेसिक फन्डा के हुन्छ जहिले पनि भन्दाखेरि आई भन्ने इमेजिनेरी पार्ट तलपट्टि छ अथवा यो के अरे फ्र्याक्सन लाइन हुँदा तल छ भनेपछि त्यसलाई जस्तो सकेसम्म तलबाट हटाउने मोटिभ हुन्छ कि, त्यसलाई हटाउनको लागि के गर्ने? त्यस्तै सिम्प्लिकेट हुने खालको नम्बरले मल्टिप्लाई गर्ने। जस्तै ए प्लस बी छ भने ए माइनस बीले मल्टिप्लाई गर्ने, माइनस छ भने प्लसले मल्टिप्लाई गर्ने, प्लस छ भने माइनसले गर्ने। अब यसमा यहाँ माइनस छ त्यही भएर प्लसले मल्टिप्लाई गरिदिने क्या। Cos theta plus i sin theta अपनमा cos theta plus i sin थिटाले multiply गऱ्यौँ। अब यहाँ के भयो आफै हेर त, ए स्क्वायर भनेको कस स्क्वायर माइनस भनेको माइनस भइहाल्यो, बी स्क्वायर भनेको i square sine square theta. So cos square अन्त लेखिदिन्छु, माथि चाहिँ के भयो? होल स्क्वायर भयो, cos theta plus i sine थिटाको माथिपट्टि चाहिँ होल स्क्वायर भयो, तलपट्टि के भन्दाखेरि यहाँ cos square theta minus i square sine square theta. यो हो, यो I square भनेको त के हो त फेरि -1 हो। सो यो के भयो यहाँ, यो भने यतिलाई के भन्न पाइन्छ? -1, अनि यो -1 -1 प्लस 1 भयो, तलपट्टिको cos square theta plus sine square theta भयो, यो भनेको त 1 भयो, अपनमा 1 भयो क्या। अब माथिको मात्रै गर्नु पऱ्यो क्या सोल्भ, बुझ्यौ के भयो यहाँनिर? कस स्क्वायर थिटा, यो I square भनेको -1 भयो अनि प्लस 1 भयो के, प्लस 1 बित्तिकै दुइटा जोड्दाखेरि 1 भयो, cos square theta plus sine square theta 1 भयो। माथि cos square theta plus i sine square theta हेर त यो के भयो भन्दाखेरि ए स्क्वायर भनेको कस स्क्वायर थिटा माइनस, यहाँ लेखिदिन्छु त एकचोटि ल, कस स्क्वायर यसलाई यतापट्टि लेखेँ है, cos square theta plus 2 i cos theta, a भनेको कस थिटा, बी भनेको sine theta plus sine square theta, यो अपनको 1 हट्यो हो, यो कस स्क्वायर थिटा अनि I square पनि छ यहाँनिर, cos square theta plus 2 i cos theta sine theta plus i square sine square theta, I square भनेको -1 भयो यहाँनिर, यो I square भनेको -1 भयो अनि यो cos square theta minus sine square theta भयो यहाँनिर। So cos square theta minus sine square theta भनेको त कस टु थिटा भयो, यसलाई त्यो लेख्न पाइयो। अनि यहाँनिर 2 cos theta sine theta भनेको त साइन टु थिटा हो। सो यसलाई हामी डाइरेक्ट के लेख्न पाइयो? कस टु थिटा, यो 2 कस थिटा साइन थिटालाई साइन टु थिटा लेख्न पाइयो प्लस I sine two theta लेख्न पाइयो कि पाइएन?
यहाँ के गर्यो भन्दाखेरि यहाँ माइनस भएको हुनाले प्लसले मल्टिप्लाई गऱ्यौँ तल र माथि, माथिको होल स्क्वायर भयो, तलपट्टिको a plus b a minus बीले multiply भयो, cos square theta minus I square sine square theta भयो, I square भनेको माइनस वान भएर प्लस वान भयो, यो cos square theta plus sine square theta भयो, अपनको वान भइहाल्यो। अब माथिको हेरौँ, सो यो cos square theta plus two I cos theta sine theta plus I square sine square theta, I square भनेको माइनस वान भयो, so cos square theta minus sine square theta चाहिँ कस टू थिटा भयो, अनि two cos theta sine theta चाहिँ कस साइन टू थिटा भयो, अनि आईले मल्टिप्लाई भयो। ठिक छ यहाँसम्म होपफुल्ली बुझियो। नेक्स्ट, अब हेर्दाखेरि लामो लाग्छ यस्तो क्वेसनहरू, आत्तिने होइन है, सजिलै हुन्छ। के भन्यो, मोडुलस भन्न खोजेको यो मोडुलस अफ 3 प्लस 4 I अनि cos theta minus I sine theta सबैको प्रोडक्ट भइरहेको छ यहाँ, cos theta plus I sine theta. यदि लामो कम्प्लेक्स नम्बरको म्याग्निच्युड निकाल भन्ने सोध्यो। अब के हुन्छ त भन्दाखेरि यो मल्टिप्लाई भयो भने त सिधै के हुन्छ त 1 हुन्छ, भर्खर गरे नि त यो पुरै उडिहाल्यो क्या। अब यो यति रहँदै रहेन, यति भनेको के हुन्छ, यति प्रोडक्ट चाहिँ के भयो यसको 1 भयो। अब बच्यो हामीसँग मोडुलस अफ 3 प्लस 4 I, अब 3 र 4 को निकाल्नु भनेको के भयो त 3 स्क्वायर प्लस 4 स्क्वायर भन्यो भने 5 भयो, 5। अर्को the square root of I, I भनेर यो आई होइन, यो क्वेसन I हो है। आईको स्क्वायर रुट के हुन्छ भने अब यो अलग खालको क्वेसनको लागि यहाँनिर नोट भनेर सोधेको question, what is the square root भन्ने खालको क्वेसन आयो। What is the square root भन्ने क्वेसन आयो भनेपछि जहिले पनि युज अप्सन युज गर्ने। कुनै पनि कम्प्लेक्स नम्बरको स्क्वायर रुट के हो भनेर सोधिहाल्यो भनेपछि अप्सन मध्ये जुन जुन अप्सन छन् सबै अप्सनको स्क्वायर गरिदिने, अनि त्यो स्क्वायर गर्दाखेरि हाम्रो कम्प्लेक्स नम्बर अटोमेटिकली आइहाल्छ। ओके, अब हाम्रो यसको मिनिङ के हो त भन्दाखेरि हामी अप्सन ए अथवा अप्सन बी अथवा अप्सन सी डी जो हुन्छ त्यसको स्क्वायर गऱ्यो भने 1 आउनु पऱ्यो कि आई आउनु पऱ्यो कि परेन? अप्सन 1 को स्क्वायर गर्नु जस्तै 1 अपन रुट 2 1 प्लस आईको यसको मैले स्क्वायर गरिदिएँ भने त 1, इफ यसले मलाई आई दिन्छ भनेपछि राइट आन्सर, I दिन्न भने त रङ आन्सर, सक्यो। यसको स्क्वायर गरेको के थियो, यो 2 भयो, 1 अपन 2, यो 1 प्लस आईको स्क्वायर भनेको 2 आई, यो भनेको के त आई, सिधै अप्सन एले दिइहाल्यो, मिलिहाल्यो। अगाडिको प्लस माइनस चाहिँ अटोमेटिकली 1 भइहाल्छ है स्क्वायर गर्दाखेरि। सो मैले यहाँ प्लस माइनस लेखिनँ है त, अप्सनबाट हेर्ने के, अप्सन 1 को मैले स्क्वायर गर्दाखेरि आई आउँछ भने त्यही हो, अप्सन 2 को गर्दै भए आउँथेन होला, अप्सन 3 को गर्दा भए आउँथेन होला। अहिले सुरुमै मिल्यो। यो क्वेसन हेर अब 66 मा आफै ट्राई गर। The square root of 3 plus 4 i, square root of 3 plus 4 i भनेको मतलब अप्सनको स्क्वायर गर्ने के, जस्तै अप्सन ए को स्क्वायर गरौँ रुट 3 प्लस 2 आई, यो त तिमीले अप्सन ए को ट्राई गर्ने होइन है वास्तवमा, अहिले भन्छु म एकछिन, तर मैले त्यो पनि बुझाउनको लागि गरेँ। यसको गर, यो 3 प्लस 2 एबी 2 दुना 4, 4 रुट 3 I plus 2 आईको होल स्क्वायर। अब हेर त 4 रुट 3 आयो, हाम्रो यहाँ हुनुपर्ने के छ 4 आई मात्रै हुनुपर्ने हो, सो यो चेकै गर्नु भएन। अप्सन बी हेर, यो अगाडिको प्लस माइनस लेखिराख्नु पर्दैन, आफै स्क्वायर गर्दाखेरि आफै हटिहाल्छ। सो 2 प्लस आईको स्क्वायर भनेको के हो त 2 को स्क्वायर प्लस 2 एबी भनेको 4 I plus I square, अब मिलिरहेछ। यो भनेको 4, यो भनेको माइनस 1 भनेको 3, 3 प्लस 4 आई मिल्यो, यो राइट आन्सर भयो क्या। अब बाँकी सोल्भ गर्नु परेन, ठिक छ। सो 67 भनेको चाहिँ अलिकति लामो खालको क्वेसन हो, यो चाहिँ अलि लामो छ, त्यही भएर लामो क्वेसनहरू चाहिँ अलि लाइक सोध्यो भने ग्रुप बीमा सोध्ला है, यो क्वेसन सोधिहाल्यो भने। अब ग्रुप बी फेरि छैन अहिलेलाई, फेरि आउन पनि सक्छ, ग्रुप ए र ग्रुप बी नै बन्ने भएको छ फेरि है। लाइक एकचोटि 100 मार्क्स बनाउने भनेको थियो, फेरि अब 140 नै बनाउने भन्ने निर्णय भइरहेको छ है त। सो जुनमा आए पनि गर न। यस्तो खालको क्वेसन चाहिँ के गर्नु भन्दाखेरि यसलाई यास मान्ने, यास भनेको चाहिँ के छ root over 5 plus 12 i plus root over 5 minus 12 i मान्ने। अब यास स्क्वायर गरिदिने अनि यसरी निकाल्ने, नत्र निस्किन्न है। यसको स्क्वायर गर्दाखेरि के भयो a square plus b square plus 2 b, यो भनेको सिधै मैले लेखेँ है त 5 plus 12 i plus 5 minus 12 i, square root काट्यो है, a square plus b square plus 2 a भनेको चाहिँ के हो यो इन्टु यो गरेको है भित्र, यो भनेको 5 plus 12 i 5 minus 12 i। ल ठिक छ। अब यो भनेको के हो त 5 5 10, अनि यो र यो काटिहाल्यो, यो र यो काटियो, यो 5 र 5 जोडियो, यो भनेको चाहिँ 10 भयो प्लस 2 टाइम्स रुट ओभर। यहाँ पनि हेर त भित्र के भइरहेको भन्दाखेरि A plus b into a minus b जस्तो भने है, a plus b into 5 minus 12 है यो। सो यो हुँदाखेरि के भयो भन्दाखेरि यहाँ 5 को स्क्वायर माइनस 12 आईको स्क्वायर, ठिक छ। अब यो जोडियो, माइनस आईले गर्दाखेरि यो प्लस भयो, मैले ए स्टेपमा गराएँ, आईलाई हटाइदिएँ। सो 12 को स्क्वायर प्लस 5 को स्क्वायर भयो 10 प्लस 2, 5 को स्क्वायर 25, 12 को स्क्वायर 144, यो जोड्दाखेरि 169 हुन्छ होला। 13 को स्क्वायर हुन्छ क्या, 13 को स्क्वायर 13 दुना कति हुन्छ यो रुट ओभर एकछिन जोड्ने पऱ्यो है, 13 हुन्छ जस्तो लाग्थ्यो। 25 प्लस 144 गर्दाखेरि 13 नै भयो। सो 10 प्लस 2 इन्टु 13 दुना 36, 13 दुना 26 प्लस 10 36। अनि चाहिँ हाम्रो यास, यो भनेको त यास स्क्वायर हो, फेरि 36 यहाँ अप्सनमा छ भने टिक नलाउने, तर यास भनेको हाम्रो 6 हुनु पऱ्यो। सो राइट आन्सर सी हुने हो है त। यस्तो खालको आयो भने यास मान्ने स्क्वायर अथवा यास मान्ने जे मानिनु भयो एबिसिडी स्क्वायर गर्ने, अनि स्क्वायर गर्दाखेरि के भयो भन्दाखेरि रुट हट्छ, स्क्वायर गरेर रुट हटाइसकेपछि हाम्रो कम्प्लेक्स नम्बरको पार्ट आफै हट्छ, अनि कम्प्लेक्स नम्बरको पार्ट हटाइसकेपछि लास्टमा स्क्वायर रुट यो के अरे स्क्वायरलाई सब्सटिट्युट गरिदिने। ओके, यो क्वेसन आयो फेरि, यसमा नि अझ आत्तिने होइन है। If Z भनेको 1 को पावर 1/4 भनिसकेपछि यहाँबाट अनि जेड भनेको के हो भनेर सोध्यो। अब यति बेला नि अप्सनै युज गर्ने है त, सोल्भ गर्ने होइन कि अप्सन युज गर्ने, सोल्भ गर्न लामो हुन्छ। यसलाई के गरिदिने, जेडको पावर 4 भनेको त 1 भन्न पाइयो कि पाइएन? जेड भनेको 1 को पावर 1/4 भएपछि जेडको पावर 4 भनेको त 1 हुने भयो। सो जेड भने हाम्रो क्वेसन जेड भनेको त अप्सनबाट ल्याउनु पऱ्यो। अब अप्सनको सबैलाई मैले पावर 4 गरेँ भने 1 आउनु पऱ्यो। अप्सन ए हेरौँ, यहाँ छ अप्सन ए है। प्लस माइनस 1 को पावर 4 गर्दाखेरि के हुन्छ, ए 1 हुन्छ। अनि प्लस माइनस आईको पावर 4 गरेर यो पनि 1 हुन्छ होला। हेर त, एकचोटि प्लस I लिउँ, प्लस I भन्यो भने के भयो, I square भनेको माइनस 1 को पावर माइनस 4, दुईचोटि केस लियौँ है त। एकचोटि प्लस आईको पावर 4, एकचोटि माइनस आईको पावर 4, यो भनेको 1 हुन्छ। यो भनेको हेर त माइनसको स्क्वायर पावर 4 भन्यो भने 1 भइहाल्यो, आईको पावर 4 भने 1 भयो, सो 1 हुने रहेछ। सो अप्सन ए चाहिँ राइट भयो क्या। जस्तै अप्सन बी हेर त, 1/2 को पावर 4 गऱ्यो भने 1 आउँछ त, आउँदैन, यो आउट भयो। अप्सन सी हेर, 1/2 को पावर 4 गर्ने आउँछ, यो पनि आउँदैन। 0 को पावर 4 गरेर आउँछ त, आउँदैन, यो पनि आउट। सो अप्सन ए मात्रै भयो, सिधै त्यसरी गरे नि हुन्छ है। यसरी चाहिँ अप्सन गर्ने, यो सोल्भ गर्ने मिल्दैन, मिल्ने गर्न लाग्यो भने त जान्छ, लामै जान्छ। जस्तै k equal to 0 k equal to 1 भनेर निकाल्यो होला नि पहिला पहिला, त्यसरी गर्ने होइन है। त्यो ठुलो फर्मुला हुन्थ्यो, अनि त्योमा के को ठाउँमा 360 k plus theta by n भन्नेवाला फर्मुला, कस थिटावाला कसवाला फर्मुला, त्यो लामोले युज गर्ने होइन है। त्यसरी नै गर्न मिल्छ मिल्न त। अनि if omega is the cube root of unity भनेको ओमेगा पावर 25 कति हुन्छ भनेर सोध्यो। अब यस्तो यस्तो खालमा यसमा अरू अरू पनि सोध्न सक्छ, कम्बिनेसनहरू सोध्न सक्छ है। यस्तो सोध्यो भने सिधै ओमेगा क्युब भनेको त 1 हो, हामीलाई थाहा छ। सो ओमेगा क्युबको नजिकको भ्यालु लिने, जस्तै 3 को मल्टिपल हेर्ने के, 25 छ भने चाहिँ यसमा यसलाई के भन्न पाइन्छ, ओमेगाको पावर 24 इन्टु ओमेगा भन्न पाइयो। अब 24लाई के भन्न पाइयो, ओमेगा क्युबको पावर 8 इन्टु ओमेगा। यो भनेको के हो त, क्युब भन्यो भने 1 को पावर 8 इन्टु ओमेगा गर्दाखेरि ओमेगा बच्यो। सो अप्सन ए भयो। यस्तै ओमेगा रिलेटेड यस्तै अरू अरू फर्मेसन पनि हुनसक्छ, जस्तै 1 plus omega square into 1 minus omega equal to what भनेर सोध्यो। यसरी सोध्यो भने के भने 1 प्लस ओमेगालाई के भन्न पाइन्छ, माइनस ओमेगा भन्न पाइन्छ। यहाँ पनि 1 प्लस ओमेगा भन्ने है त। 1 प्लस ओमेगालाई के भन्न पाइन्छ, माइनस ओमेगा स्क्वायर भन्न पाइन्छ। सो माइनस माइनस प्लस भइहाल्यो। अनि ओमेगा इन्टु ओमेगा स्क्वायर भनेको ओमेगा क्युब भयो, यो भनेको 1 भयो। यसरी पनि सोध्न सक्छ है क्वेसन। यो कसरी लेखेँ मैले भन्दाखेरि यति यो लेखेको ऊ चाहिँ यहाँबाट लेखेको है, यतातिर हेर 1 plus omega plus omega square भन्यो भने 0 हुन्छ क्या। सो 1 प्लस ओमेगाको ठाउँमा मैले माइनस ओमेगा लेख्न पाएँ। सो 1 प्लस ओमेगाको ठाउँमा माइनस ओमेगा स्क्वायर लेख्न पाएँ। यसरी पनि यो वाला क्वेसन पनि सोध्न सक्छ है यसमा। यस्तो यस्तो ओमेगा रिलेटेडवाला सबैलाई चेन्ज गर्दै लैजाने लगेपछि सजिलै हुन्छ। एउटा ओमेगा बनाउने अनि ओमेगा ओमेगा मल्टिप्लाई भएर लास्टमा एउटा पावर आउँछ, सर्टेन पावर, अनि त्यो पावरलाई 3 को मल्टिपलमा लगेर हेर्ने। सो कम्प्लेक्स नम्बर यति नै छ है त।